मान्छे मात्रै जनजाति होइन, हामीले मोडालिटिज मात्रै फुलफिल गर्दैनौँ। हाम्रो जुन जमिन छ, भूभाग छ, त्यसले पनि आफै हामीलाई जनजाति हो भन्ने प्रमाण दिन्छ। किन भन्दाखेरि दार्जिलिङ तराई डुवर्सको जति पनि बसोबासो गर्ने गोर्खाहरू छ, उनीहरूको इतिहास चाहिँ एउटा पुतलीबाट सुरु हुन्छ। 1850 साल पहिला यो भूभागको क्याम्बल र हुकर भन्ने अङ्ग्रेज, दुई अङ्ग्रेजहरू थिए, जो सिक्किममा जाँदा अन्वेषणको लागि जाँदाखेरि उनीहरूलाई पक्रा परे र पछि गएर एउटा लडाइँ भएपछि 1850 सालमा दार्जिलिङलाई अलग्गै बनाइयो, त्यसलाई एउटा अलग प्रावधान दियो। 1874को सेड्युलिङ डिस्ट्रिक्ट एक्ट 1874 भित्र एउटा अलग प्रकारले राखिएको थियो, हेर्नुहोस्, जसलाई लर्ड गभर्नर जेनरलले हेर्थ्यो। त्यसरी नै कालिम्पोङ तराई डुवर्सको 1865मा जति बेला भुटानसित लडाइँ भयो, त्यो भूभागलाई 1866 सालमा चाहिँ दार्जिलिङमा ल्याएर गाभियो, हेर्नुहोस्। त्यसपछि यो सेड्युलिङ डिस्ट्रिक्ट एक्टलाई चाहिँ पछि गएर 1919मा गएर यसको नयाँ नामकरण भयो, जसलाई चाहिँ ब्याकवर्ड ट्र्याक भनियो। र यहाँ बस्ने त्यति बेला 1936 सालमा गएर यो ब्याकवर्ड ट्र्याकलाई चाहिँ पार्सली एक्सक्लुड एरिया भनेर घोषणा गरेको थियो। भनेपछि यो भूभागहरू दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सलाई चाहिँ एउटा संवैधानिक एउटा अधिकार दिएर त राखिएको थियो, यसलाई सुरक्षा दिएर राखिएको थियो। तर 1954 सालमा जति बेला स्टेट एब्जर्ब एक्ट लागू भयो, त्यति बेला पश्चिम बङ्गालमा चाहिँ दार्जिलिङको ल्यान्डहरूको सेक्युरिटीको लागि मात्र भनेर गरियो। तर त्यहाँ बस्ने जनजातिको सुरक्षा नगरिकन नै यी कुराहरू उठान गरेको हुना कारणले गर्दा हामीले के भन्न खोजेको भने ल्यान्डको सेक्युरिटीको कुरा त गर्यौँ, तर यहाँको मान्छेको जनजाति जुन 1931 सालदेखिको पाइएको थियो त्यसलाई चाहिँ हनन भयो। अब तिमीहरूले रिइन्कल्सन गर, त्यसलाई हाम्रो यो माग त जायज माग हो, हामी भारतको स्वाधीन भारतको नयाँ प्रकारले हामी मागेको माग होइन भन्न हेतु आज हामीले एउटा शान्तिपूर्ण र्याली निकालेको हो। यो कुनै पनि राजनैतिक सङ्गठनलाई हामीले गाली गर्न या कुनै पनि नराम्रो अभद्र भन्न लागि हामी यो गरेको होइन। यो एउटा गैर राजनैतिक संस्थाले जिम्मेवारीपूर्ण प्रकारले सरकारलाई घचघचाउन, किनभने 2014 सालमा पश्चिम बङ्गालको विधानसभाबाट यो पारित भएर गइसकेपछि केन्द्र सरकारले कहीँ पनि यो बताएको छैन कि कुनै राज्यबाट मैले रिपोर्ट गलत पाएँ, ढिलै मात्रै भएको हो। र यो बजेट सेसनमा यदि केन्द्र सरकारले भारतीय गोर्खाहरूले देशको निर्माणमा गरेको यत्रो बलिदान छ, आज पनि यत्रो शहीदहरू भएको छ, हाम्रो जाति आज पनि देशलाई परेको खण्डमा गोर्खा कहिले पनि पछि हटेको छैन भने उसको रक्षा गर्नलाई त केन्द्र सरकारले भारतीय गोर्खाहरूलाई केही न केही दिनुपर्छ, यो जनजातिकरण चाहिँ छिराउनुपर्छ भन्ने हाम्रो यो माग हो। र यो र्याली निकालियो र आउने दिनको लागि कार्यक्रम चाहिँ यो एउटा सानोतिनो र्याली हो। तर यो सानोतिनो र्याली भयो भने नि सिलगढीमा निकालेको यो एउटा ऐतिहासिक र्याली हो, हेर्नुहोस्। र भोलिको दिनमा युआइजिसिएफले कुनै पनि एउटा कार्यक्रम फ्याँक्छ भने सम्पूर्ण गोर्खा एक भएर, गोर्खा मात्र होइन तर गैर गोर्खालीहरूले पनि त्यसमा साथ दिएको हुन्छ भन्ने हामीले माग।
चारैपट्टिबाट तपाईँहरू आएर यो आजको जुन चाहिँ हाम्रो यो शान्ति जुलुस थियो जनजाति मागको लागि लिएर विषय लिएर, त्यसमा तपाईँहरू सहभागी भइदिनु भयो। यति बेरसम्म यस्तो यहाँको गरममा सहेर बसिदिनु भयो, त्यसको लागि हामी युआइजिसिएफको पक्षबाट आभार व्यक्त गर्न चाहन्छौँ। र यसको लागि औपचारिक रूपमा अब हामी यो कार्यक्रम यहाँ तुर्न लागिरहेका छौँ र यो औपचारिक ढङ्गमा यो कार्यक्रम तुर्न अघि दुई शब्दले सम्बोधन गरिदिनु हुन भन्ने म हाम्रा युआइजिसिएफका कार्यकारिणी अध्यक्ष सम्माननीय श्री आनन्द तमुङ गुरुङज्यूलाई म अनुरोध गर्दछु।
तपाईँहरूले यहाँनिर के अरे यति दुःख गरिकन कष्ट सहेर यस्तो घाममा पनि आइदिनु भयो र हाम्रो यो मागलाई राखिदिनु भयो। जुन चाहिँ माग यो जनजातिको माग हाम्रो मात्रै माग होइन, यो सम्पूर्ण गोर्खा जातिको माग हो। यो मागलाई पुरा गर्नुको निम्ति तपाईँहरूले एकदमै दुःख कष्ट गरिकन टाढा टाढोबाट आइदिनु भयो, यसको निम्ति हामी धन्यवाद दिन्छौँ। साथसाथै अर्को रणनीति बनाउनु निम्ति हामीले एउटा विशेष गरेर कार्यक्रम हामी तय गरेका छौँ। त्यो तय अबको जनजाति समूहमा चाहिँ भएन भने सरकारले चुप लागेर बस्यो, जनजातिको मागलाई पुरा गरिदिएन भनेदेखि चाहिँ अर्को स्टेप चाहिँ हाम्रो हुन्छ दार्जिलिङ, तराई, डुवर्स, साथसाथै सिलगढी कालिम्पोङ पहाडहरूलाई पनि हामी पहाडहरूलाई बन्द गर्नेछौँ र बन्द गर्नेको निम्ति चाहिँ हामी तत्पर भएर बस्नुपर्छ र हाम्रो यो मागलाई पुरा नभइन्जेलसम्मलाई चाहिँ ती दिनसम्म हामी पर्ख्यौँ र पर्खिसकेपछि पनि यदि हाम्रो माग पुरा भएन भने अन्तमा चाहिँ गएर हामी दार्जिलिङ पहाड, तराई, डुवर्सलाई बन्द गर्नेछौँ।
र यति भनिकन म तपाईँबाट बिदा हुन्छु।
त्यो शान्ति र्यालीमा चाहिँ तपाईँहरूले आफ्नै बलबुतामा, आफ्नै खर्चमा, कसैको यहाँनिर कुनै पोलिटिकल पार्टीको कुनै माने सरकारको छहारीमा बसेर या त कुनै एउटा एन्टिटीको या त कुनै संस्थाको कुनै माने सहयोग बिना, आर्थिक सहयोग बिनै तपाईँहरू आफ्नो जिम्मेवारी बुझेर आफ्नो नानीहरूको भविष्य निर्माणको लागि जनजाति हामीले पाउनुपर्छ भनेर एउटा प्रतिक्रियाको रूपमा तपाईँहरूले आज देखाउनु भयो। यो सबभन्दा ठुलो विषय भएको छ। यसको लागि तपाईँहरूबाट सबैबाट ताली, एउटा जोरदार ताली होस् त। आज म तपाईँहरूलाई मान्छु, जो जतिजना चाहिँ आज 7 तारिकको र्यालीमा तपाईँहरू समावेश हुनुभयो, शान्ति र्यालीमा आउनुभयो, त्यो हाम्रो तपाईँहरूको एउटा फोनले मात्रै तपाईँहरू यत्रो जम्मा भयो। र कतिजनाले हामीलाई गाडी भाडा पनि सोध्यो, खाने खर्च पनि सोध्यो। यो ठुलो कुनै किसिमले स्पोन्सर भएको पार्टी होइन, यो हाम्रो एउटा सानो सामाजिक एउटा मञ्च हो यो फोरम। त्यसले गर्दाखेरि हामीले कसैको गाडी भाडा दिने हाम्रोमा औकात पनि छैन। हामीले तपाईँहरूले खाना भरपेट खुवाउने औकात पनि नभएको कारणले पनि त्यो सबैलाई मध्यनजर राखेर पनि तपाईँहरू आइदिनु भयो। यसको लागि त तपाईँहरूलाई धन्यवाद होइन, तपाईँहरूलाई त साधुवाद भन्छु म, साधुवाद, साधुवाद भन्छु। किन तपाईँहरूको मनमा आज कति दुःख पीडा असुरक्षित महसुस गर्नुभएको छ, यो त आज सरकारको कानमा पुग्नु पर्यो नि त। बाँकी रहेको गोर्खाले आज जनजातिको मान्यता नपाउँदा हामीलाई जेनरल मात्रै भएर बस्नु परेको अवस्थामा हामीले कति विघ्न बाधाहरू झेल्नु परिरहेछ। आज यो उपस्थितिले दर्शाउँदैछ, यो उपस्थितिले पक्का दर्शाउँदैछ हामी कति पीडित छौँ, कति लाञ्छित छौँ। हामीलाई सरकारबाट पनि अवहेलना त होइन, तर हामीलाई सायद त्यस्तै अवहेलना या त हामीमै अब कतिवटा त्रुटि भएको कारणले गर्दा हामी त्यो जनजातिको मान्यताबाट बाहिरिएर छुट्टिएर आज यो स्थितिमा आउनु परेको, सडकमा आउनु परेको, हिँड्नु परेको, यस्तो घाममा टन्टलापुर 80 वर्षको बाजेहरू पनि आउनु भएको छ यहाँनिर, 80-85। उहाँहरूलाई के छ जनजातिको लागि? तर उहाँहरूको नानी छोराछोरी आफ्नो भावी पिँढी आउँदो सन्तानको लागि सुरक्षा होस्, जनजातिको मान्यता पाओस्। अरू जनजाति सरह हाम्रो नानी पढेको नानीहरूले पनि त्यो औकातमा पुग्नु सकोस्, त्यो चेयरमा पुग्नु सकोस्। पढेर पनि यहाँनिर धेरैवटा हामीलाई जेनरल भएर बस्ने विघ्न बाधा हामीलाई एउटा मनमा एउटा दुःख कष्ट छ। जबकि एउटा नानी सँगसँगै पढ्ने नानी ट्राइबल भएको कारणले मार्क्स कम्ती ल्यायो भने पनि त्यो नानी अब्बल भएर माथि दर्जामा पुग्दै गरे जुन चाहिँ नानी चाहिँ पढ्दै गरेको राम्रो बुद्धि भएको नानीहरू पनि because of reservation या त अन्य किसिमको सरकारी सहुलियत नभएको कारणले गर्दा त्यो नानीहरू त्यहीँ थिचिनु परेको अवस्था हामीले दिन दिन भोग्दै आएको छौँ। यो कुरो त हामीले सरकारमा पुर्याउनुको लागि आज हामीले यो जमघट गरेको र यसमा तपाईँहरूको साथ सहयोग भयो। हामी यसमा अझै पनि हामीले तपाईँहरूको साथ सहयोग लिएर अब हामी पनि फेरि फर the फ्युचरमा, निकट भविष्यमा हामी अझै अगाडि मन बढाएर लानेछौँ भन्ने हामीलाई सरकारसँग कुनै किसिमको गुनासो छैन। सरकारले उहाँहरूको मुताबिक, उहाँहरूको सुविधा मुताबिक हामीलाई जनजाति देला नि एक दिन, तर हामीलाई चाहिँ एक दिनको लागि होइन, हामीलाई तुरुन्तै चाहिएको छ भन्ने हामीले उहाँहरूलाई सन्देश दिन चाहेको। आज राजु विष्टलाई हामी विश्वास गर्दैछौँ 100% यो बजेट सेसनमा उहाँले जनजातिको मान्यता दिलाउनुहुन्छ, किनभने एसुरेन्स दिएको छ। मरदको जुङ्गा भएको वचन त पक्का हुन्छ, हुन्छ कि हुँदैन त भन्नुहोस्। आज राजु विष्टको जुङ्गा छ कि छैन? छ नि। त्यसले गर्दाखेरि हामी उहाँलाई विश्वस्त छौँ, उहाँले हाम्रो गोर्खा जातिको हितमा काम गर्नुहुन्छ, यो अवश्य हामी 100% ग्यारेन्टी दिएर भन्न सक्छौँ। उहाँलाई हामी 100% विश्वास पनि गरेका छौँ। आज केन्द्र सरकारले, भारतको गृह मन्त्रालयले, भारतको जनजाति मन्त्रालयले हामीलाई अवश्य यो गोर्खा छुटेको 11 जातिलाई न्याय गर्छ भन्ने हामीले प्रण पनि गरेको छौँ। उहाँले सायद त्यस्तै पनि गर्छ भन्ने हामीलाई लागेको छ। हामीले स्लोगन गर्यो, यो मात्र होइन, उहाँहरूलाई विरोध होइन, तर उहाँहरूको कानमा पुगोस् भनेर आवाज हो यो। हामी भविष्यमा पनि यसरी गर्दै लान्छौँ। अब हामी एउटा चूडान्तमा हामी निर्णयमा आइसकेको छौँ। हिजोको हामीले प्रेस बाइटमा पनि दिइहालेको छौँ, प्रेस विज्ञप्ति हामी दिइहालेको छौँ र हामीलाई तल्लो स्तरबाट पनि रेजुलेसन आएको छ। सेन्ट्रल कमिटीको अहिले काँधमा हाम्रो जिम्मेवारी धेरै बढेर गएको छ। अब के गर्ने? सरकारको पक्षको उहाँहरूको बाटो हेर्ने कि तल्लो स्तरको हाम्रो ग्रासरुट लेभल जो चाहिँ कुनै पनि पोलिटिकल पार्टीको भोलि गएर भोटर्स हुन सक्ने को मनको गुनासो सुन्ने। हामी 11 जातको यहाँनिर बुद्धिजीवीहरू, सेन्ट्रल कमिटीको मेम्बर्सहरू हुनुहुन्छ, उहाँ सबै नै एउटा मात्रै होइन, 11वटा जातको हामी दुविधामा परिरहेको छौँ। यसले गर्दा पनि हामीलाई आजको बाध्यता हो, यो जुलुस बाध्यता हो। त्यसले गर्दाखेरि आज हामीले जुलुस निकालेको। यस्तो जुलुस हो नि फेरि पनि निकाल्नु पाऊँ, यस्तो खालको हामीलाई कानमा पुर्याउने जुलुस होइन, तर खुसीको जुलुस हामीले गर्नु पाऊँ। जुन दिन चाहिँ सेड्युल ट्राइबको नोटिफिकेसन हाम्रो हातमा परोस्, फेरि पनि योभन्दा ज्यादा हामी एउटा जुलुस र उहाँलाई धन्यवादको जुलुस हामीले निकाल्नु पाऊँ भनिकन हामी भगवान्सँग प्रार्थना गर्दैछौँ हामी आज। किनभने हामीलाई पनि एउटा जिम्मेवारी बोध हुन्छ, हामी पनि जिम्मेवारी दिनबाट हट्नु हुँदैन, हामी जिम्मेवारी लिएर आएको छौँ। जिम्मेवारी पनि यस्तो नहोस्, भोलिको दिनमा त्यो बाधा भएर नजाओस् भन्ने हामी सधैँ ईश्वरलाई प्रार्थना गर्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो बलबुतामा यत्रो आइदिनु भयो त धन्यवाद होइन, मैले तपाईँहरूलाई साधुवाद भनेको छु है अघि नै। अब पनि फेरि पनि तपाईँहरूलाई हामी फोन मार्फत या त वाट्सएप मार्फत फेरि पनि हामीलाई भविष्यमा यसरी नै साथ दिनुभयो, अझै ज्यादा बढेर आउनुभयो भने हामी अझै मन बढ्छ। हामीले तपाईँहरूकै लागि, तपाईँहरूकै नानीको भविष्य निर्माण, तपाईँहरूकै नानी छोराछोरी पढेकोले राम्रो एउटा नोकरी, राम्रो एउटा सुरक्षा होस्, एउटा जमिन किन्दा पनि कसैले माटो धरी कोट्याउनु नसक्ने एउटा बल तागत, एउटा संवैधानिक एउटा ग्यारेन्टी होस् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा साथ मागेको हो। तपाईँहरूले हामीलाई आज साथ दिनुभएको छ, त्यो साथ लिएर चाहिँ हामी अघि बढ्दै यो कुरालाई चाहिँ म यहाँ समाप्त गर्नुभन्दा अगाडि एउटा कुरो के छ भने यस्तै सङ्गठन अर्को पनि छ, म नाम लिँदिनँ, तर त्यो सङ्गठन चाहिँ भन्नु चाहिँ अराजनीतिक भन्दैछ, तर पैसा चाहिँ कहाँबाट आउँदैछ? राजनीतिक। आज हाम्रो फन्डिङ गर्ने कोही छैन। आज तपाईँहरूलाई कसैले पैसा दिएर आज गाडी भाडा दिएको छ? छैन। तपाईँहरू आफ्नो गोजीको आफ्नो खाएर मोमो हुन्छ कि सिङ्गडा खाएर तपाईँहरू यो चाहिँ रुली के अरे र्यालीमा आउनुभएको भएन। तर भोलिको दिनमा यो खसीको मासु र भात पाक्ने सङ्गठन पनि आउँछ भोलिको दिनमा चाहिँ र्याली गर्नु सायद यो भविष्यमा आउँछ। त्यस्तो सङ्गठन जसले खसीको मासु, सुँगुरको मासु भोज भत्यार लगाएर गाडी आउनु जानु, गाडी खर्च खानेलाई अलिकति रमबियर पनि खुवाउने सङ्गठनमा चाहिँ तपाईँहरू जानु हुँदैन। किनभने तपाईँहरूको भविष्यलाई चाहिँ बन्दगी राख्न हामी दिँदैनौँ। तपाईँहरूको आफ्नो इज्जतलाई दाउमा राख्नु दिँदैनौँ। एक छाक भात र त्यो एक क्वार्टर रङमा र गाडी आउनु जानुमा हामी भर पर्नु हुँदैन। हामी गर्नुपर्छ त केवल हाम्रो बलबुतामा गरौँ भन्दै यो सानो वक्तव्य म यही शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई आज।